ल सबैजनालाई नमस्कार, सब्सक्राइब गरेर साथ दिनु होला। फेरि आज नयाँ टपिकमा आएको छु। युट्युब च्यानल निशान गुरुङ भ्लग अफिसललाई चाहिँ तपाईहरुले सब्सक्राइब गरेर साथ दिनु होला। आज नयाँ टपिकको बारेमा कुरा गर्नेछु है तपाईहरुको माझमा। नाङ्गियो रे, बलात्कार भयो रे, नेपाल राष्ट्रपतिले चाहिँ बलात्कार गर्यो रे भन्दै एउटा नारी चेली चाहिँ त्यहाँ गुहार माग्दै भिडमा खटिरहेको छ र हाम्रो मिडियाकर्मीहरू पनि, देशको चौथो अङ्गहरू पनि त्यहाँ घुमिरहेका छन्, भिडियो सुट गरिरहेका छन् है त। मैले भिडियो भर्खरै मात्र भेटेको। र साथीहरू, बलात्कार चाहिँ राष्ट्रपतिले त गर्यो, तर कुन राष्ट्रपतिले गर्यो त? नेपालमा एउटा मात्रै राष्ट्रपति छैन, राष्ट्रपति त धेरै होला। जस्तै कि अब इक्जाम्पलको लागि विद्यादेवी भण्डारी, जस्तै अब रामचन्द्र पौडेल, अब रामवरण यादव। अब कसले चाहिँ बलात्कार गर्यो त यति मध्येमा मेरो भनाइ हैन। त्यही भएको हुनाले चाहिँ मैले एउटा भिडियो क्लिप पनि तपाईहरुले देखाइसक्नुभयो हैन, भरे पत्याउनु हुन्न होला भनेर। अब पत्याउने नपत्याउने त अब जनताहरूको हातमा छ। आँखा छोपेर अनि तपाईको आधा शरीर ढाकेर आधा शरीर नाङ्गै गरेर चाहिँ भिडमा त्यहाँ खटिरहेको छ महिलाहरू। आखिर किन त? के कमी के कमजोरी? बलात्कार भएको जस्तो त लाग्दैन। बलात्कार भयो भन्दैमा, बलात्कार भयो भन्दै चाहिँ त्यहाँ विरोध गरिराख्नु भएको छ। आखिर के भएको हो त? खास समस्या चाहिँ के छ? के समस्या होला, हुनसक्छ? साथीहरू, मैले पनि यो बारेमा चाहिँ पुरै भिडियो चाहिँ हेरेर आएको छु हैन। र नेपालमा यस्तै यस्तै कन्डाहरू भइरहेको छ, देखिराखेको कुरा हो मिडिया मार्फत र यो सामाजिक सञ्जालमा, युट्युबमा भयो, फेसबुकमा भयो, यस्तो कन्डाहरू चाहिँ भइराखेकै हुन्छ हैन। प्रायः जस्तो चाहिँ देखिराखेकै हुन्छ। तर आज चाहिँ ठुलै आरोप आयो है त, त्यो पनि आधा शरीर नङ्गाउँदै चाहिँ तपाईँको आरोपमा उत्रिएको छ। र यो तातो तातो खबर मैले लिएर आएँ तपाईँहरूको माझमा। ट्राफिक पनि होइन, तपाईँहरूलाई के कस्तो लाग्छ हो, जे जस्तै लागे पनि तपाईँहरूले प्रतिक्रिया दिन नबिर्सिनु होला। म चाहिँ खाडी मुलुकबाट, म खाडी मुलुकबाट र म कसलाई दोष दिउँ? नेपालमा जागिर पाएन, एमबिबिएस पास गरे मान्छेले नेपालमा जागिर पाएन। यो दुःख कसलाई सुनाउँ? यो दुःख कोसँग बिसाउँ? नेपाल राष्ट्रपतिसँग कि नेपाल प्रधानमन्त्रीसँग? नेपाल प्रचण्ड प्रधानमन्त्रीसँग बसाल्नु, केपी ओली शर्मासँग, कोसँग राख्नु त? दुःख आफ्नो छ, सबैको छ। खाडी मुलुकमा खटाउनु परेको छ, साबिल चलाउनु परिराखेको छ मान्छेलाई, हरेक दुःखहरू खप्न पर्ने हाम्रो देशको स्थिति छ। आखिर खपिराखेको छ, विदेश जाने कहिले रोकिया छैन। रोक्नु पनि कसरी, बाध्यता छ आफ्नो। नेपालमा बसेर जागिर गरेर आफ्नै घर फ्यामिली चलाउनै गाह्रो छ। के काम गरेर नेपालमा चाहिँ आफ्नो घरबार चलाउनु? विदेश अब 5-10 लाख नभई नहुने, आजभोलि 4-5 लाख लाग्ने भयो जब खाडी मुलुक जानलाई पनि। के गरेर खाने त? आखिर गर्ने के? के छ उपाय हामीसँग? चोरी गर्नु, चकारी गर्नु, अर्कालाई काटपिट गर्नु, मारमुट गर्नु, जेब काट्नु, के गर्ने? यही त हो उपायहरू। कि त नेपालमा जागिर दिनु पर्यो। विदेश जानलाई 4-5 लाख रुपियाँ लगानी कसैले पनि दिँदैन, आफूसँग हुँदैन। आफूसँग भए त व्यवसाय गरिहाल्थ्यो होला। केही सानो व्यवसाय गर्नलाई पनि त कमसेकममा 4-5 लाख लाग्छ। त्यही 4-5 लाख अब विदेश जानलाई लाग्छ अहिलेको बसाइमा भने हामीले गर्ने त के होइन साथीहरू?